यो ऊर्जा, यो परिवर्तनको, यो रूपान्तरणको हुटहुटी असाध्यै धेरै भएर हो कि तपाईहरु सबैको प्रेमले असाध्यै धेरै जब्बरे भएर हो कि मलाई बसेर कुरा गर्दा फिलै आउँदैन। सम्पूर्ण नवलपुरवासी आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य शुभचिन्तकहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, हामीप्रति प्रेम राखेर आज यो कार्यक्रममा तपाईँ जतिको पनि आगमन भएको छ र यसलाई सामाजिक सञ्जालको माध्यमबाट जतिले पनि सुनिरहनु भएको छ, नवलपुर र नवलपुर वरिपरिका तपाईँहरू सम्पूर्ण सचेत नागरिकहरूमा एकमुष्ट जय देश जय घन्टी। आज तपाईहरुले असाध्यै धेरै प्रतीक्षा गर्नु पर्यो, स्टेजमै आएर बोल्नु पर्यो भन्दाखेरि त म निकै ह्यान्डसमै छु कि भन्ने पनि लाग्यो। त सर्वप्रथम त म यहाँहरू सम्पूर्णसँग 10 औँला जोडेर शिर झुकाएर क्षमा याचना गर्न चाहन्छु कि आज नितान्त मेरो कारणले गर्दा यो कार्यक्रममा यत्रो विलम्ब भयो र यहाँहरूले यति समयसम्म प्रतीक्षा गर्नु पर्यो। म आफ्नो गल्ती 10 औँला जोडेर स्वीकार गर्न चाहन्छु। यदि यसरी हाम्रो देशका राजनीतिक नेताहरूले 46 सालदेखिका आफ्ना आफ्ना गल्ती स्वीकारेको भए रास्वपा जन्मिने नै थिएन। हामी आफ्नो आफ्नो पेसा गरेर बस्थ्यौँ, आफ्नो आफ्नो क्षेत्रमा हामीले आफ्ना कर्मले एक प्रकारले आफ्नो सङ्घर्षले आफ्नो पहिचान स्थापित गरिरहेकै थियौँ, गरी खाइरहेकै थियौँ। म पटक पटक भन्ने गर्छु, हामी राजनीतिमा खालि छातीमा ढुङ्गा खाएको र लट्ठी खाएको ब्याज असुल्नका लागि आएका होइनौँ। हिजै आए पनि हुन्छ तपाईँ भनेर साथीहरूले धेरै कर मलाई गर्नुभएको हो। तर कस्तो हुन्छ भने नि, एउटा पङ्कज उदासको गीत छ क्या, यता कुलो काट्दाखेरि उताको मन सुक्यो अरे, के अरे यता कुलो काट्दाखेरि उताको खेत सुक्यो अरे, यताको मन राख्दाखेरि उताको मन दुख्यो अरे भन्ने नि। सबैतिर भ्याउनु पर्ने, सबैतिर साथीहरूको हुटहुटी उस्तै छ, प्रेम उस्तै छ, सबैतिर सङ्गठन विस्तारको चटारो उस्तै छ। त्यसकारण म अन्य अन्य कार्यक्रमहरूमा व्यस्त भएको कारणले त्यो हिजै फिक्स भइसकेको टिकटलाई पनि मैले आज सार्नु पर्ने बाध्यता आइपर्यो र त्यो अब प्लेनै नउडेपछि म बगुरोको के लाग्छ र, उड्दै उडेन हेर्नुहोस् केही गरे पनि। तर तपाईँहरूको यो प्रेमपूर्ण उपस्थितिकै कारणले होला, सायद तपाईँहरूको यो माया यो स्नेहकै कारणले होला, एकैछिनका लागि भरतपुर एयरपोर्ट खुल्यो, मेरो फ्लाइट उडायो, हामी झर्ने बित्तिकै फेरि बन्द भएछ भरतपुर एयरपोर्ट, हेर्नुहोस् मौसम उस्तै भएछ फेरि। त्यस कारणले यो तपाईँहरूको अपार प्रेमलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। म आज बोल्दै गर्दा नवलपुरका 27,500 मतदाताहरू जसले हामीलाई समानुपातिक मत प्रदान गर्नुभयो र 24,000 24,500 मतदाताहरू जसले हामीलाई प्रत्यक्ष रूपमा मतदान गर्नुभयो 2079 को चुनावमा, ती सम्पूर्ण मतदाताहरूलाई म शिर झुकाएर नमन गर्न चाहन्छु र भन्न चाहन्छु, म भन्न चाहन्छु नवलपुरवासी बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, जसले तपाईँले हामीलाई मतदान गर्नुभयो, तपाईँको मतदान होइन, तपाईँको मत लगानी हो र त्यो लगानी तपाईँको पाइ पाइ खेर जानेवाला छैन। रास्वपाले आफ्नो राष्ट्रिय भूमिकाबाट तपाईँको त्यो लगानी पाइ पाइ चुक्ता गर्न सक्नुपर्छ। यति चाहिँ हामी गर्छौँ कि तपाईँलाई कहिल्यै पनि घन्टीमा मतदान गरेकोमा पश्चाताप हुने छैन। यो म नवलपुरमा उभिएर कसम खान चाहन्छु ती 24,500 मतदाताहरू समक्ष। अब अघि दाइले अहिले चाहिँ अन्तर्क्रिया गरौँ है रमेशजी, मन्तव्य पछि छ भन्दै हुनुहुन्थ्यो, एकैचोटि सिद्ध्याउँ क्या, कार्यक्रम ढिलो पनि भइसकेको छ होइन। कस्तो भएछ भने पक्का हामी 20 को ठाउँमा 21 हुने रहेछौँ 79 को चुनावमा। यहाँ दुईटा मनोविज्ञानले काम गरेछन्। एउटा चाहिँ बीपी कोइरालाको पुत्र शशाङ्क कोइराला उठेको बेलामा यो घन्टीमा यत्रो भोट आउला र भनेर मनमा मान्छेलाई एक प्रकारको कन्फ्युजन भएर कतिपय आउनुपर्ने मत पनि हामीलाई आएनछन्। नत्र समानुपातिकमा आएको जति 27,500 आएको भए त राजन गौतम त भित्रिसकेको संसद भवनमा। तर 84मा कोही झुक्किनेवाला छैन, कोही झुक्किनेवाला छैन। किनभने त्यति बेला दुई चारजना हिँडिरहँदा तिमी घन्टेहरू भनेर तपाईँलाई उडाएको सम्झिनुहोस्। आज त यो हल यसरी खचाखच भरिएको छ, अब कोही झुक्किनेवाला छैन 84मा।
अर्को कारणले पनि मतदाताहरूलाई झुक्क्याइएछ। प्रधानमन्त्रीको दाबेदार भनेर दाबी गरिएछ नि त सशांक कोइरालालाई, त्यो पनि क्लियर भयो मतदातालाई, उहाँ त काङ्ग्रेसभित्र त गन्तीमै हुनुहुन्न भनेर।
खालि बीपी कोइरालाको योगदानप्रति म नतमस्तक छु, शिर झुकाएर नमन गर्छु बीपी कोइरालालाई, तर
बाउले घिउ खाएर छोराका गाला चिल्ला हुँदैनन्,
यो पनि क्लियर भइसक्यो। त्यस कारणले अब 84मा कोही पनि झुक्किनेवाला छैन। तर त्यसका लागि हामीले बुझाउन सक्नुपर्छ, हामीले सम्झाउन सक्नुपर्छ कि हामी अन्य पार्टीहरूभन्दा चारित्रिक रूपमा कसरी फरक छौँ र हामीलाई किन परीक्षण गर्ने। एकचोटि परीक्षण गर्नुहोस्, परीक्षण गर्नुहोस् भनेर मात्र पुग्दैन। हाम्रा त्यस्ता के विशेषताहरू छन् जसको कारणले जनताले हामीलाई एकपटक परीक्षणको मौका दिने भन्ने कुरा हामीले बुझाउन सक्नुपर्छ। यी विषयमा म आउँछु, तर पहिला हाम्रो पार्टी सभापतिबाट सुरुवात गर्न चाहन्छु, किनभने मैले अन्य कार्यक्रममा पनि भन्ने गरेको छु कि
बिहेमा पनि पहिला बेहुलाको नाम नलेखिकन कार्ड छापिँदैन।
त्यसकारण रवि लामिछानेको सत्कर्मको बलमा उहाँको नेतृत्व, उहाँको सपनाको अनुसरण गरेर हामी सबै जोडिएको हुनाले, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको हुनाले म पछिल्लो घटनाक्रमको विषयमा थोरै कुराहरू संक्षिप्त रूपमा राख्न चाहन्छु। कुरा नम्बर 1, विचलित नहुनुहोला साथीहरू, कति पनि विचलित नहुनुहोला। यो रूपान्तरणको लडाइँ हो। लडाइँ भन्ने कुरा कहिल्यै पनि सजिलो हुँदैन। लडाइँ भनेको अँध्यारो कोठाको ढोका खोले जस्तो हो। लडाइँ भनेको अँध्यारो कोठाको ढोका खोले जस्तो हो। कोठाभित्र के छ थाहा छैन, तर हामी ढोका खोल्न डराउने खालका कातरहरू होइनौँ। हामीलाई पहिल्यै थाहा थियो यो हुनेवाला छ। किन हुँदैन? 35 वर्षदेखि देशको सत्ताको दोहन गरिआएका, खाइ पाइ आएका शक्तिहरूले
तपाईँलाई ल आऊ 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 घन्टी बजाऊ गरी खाऊ भनेर फुलमाला लगाएर स्वागत गर्छन् त।
साम दाम दण्डभेद सारा शक्ति संयन्त्र लगाउँछन् भन्ने कुरा हामीलाई पहिल्यै थाहा थियो। त्यसकारण यो लडाइँको एउटा पार्ट हो, यो जे हुनुपर्ने त्यो नै भएको छ। राजनीतिमा 4D हुन्छ साथीहरू, 4D हुँदो रहेछ राजनीतिमा। पहिलो डिनायल गर्ने, तपाईँलाई अस्वीकार गरिदिने। तपाईँलाई
पहिला पहिला अस्वीकार गर्थे नि,
तपाईँहरूको प्रश्नमा पनि आइहाल्ला, म यो सिद्ध्याइहाल्छु, यो एउटा विषय सिद्ध्याइहाल्छु, सुरुवात गरिहालेँ।
मेरो फेरि यहाँहरूको स्नेहले पनि होला, प्रेमले पनि होला, अनि नवलपुर आउने वाली धेरै दिनको एक्साइटमेन्टले पनि होला, माइक पाउने बित्तिकै धारा प्रवाह जान थालिहाल्यो।
यसमा म क्षमा याचना गर्न चाहन्छु। म यो विषय चाहिँ टुङ्ग्याउँछु। राजनीतिमा के हुँदो रहेछ भने चारवटा डी हुँदो रहेछन् जहिले पनि। कुनै पनि नयाँ शक्ति आउँदा त्यो शक्तिलाई समाप्त पार्न 4D को फर्मुला प्रयोग हुने रहेछ राजनीतिमा। पहिलो डी भनेको डिनायल, अङ्ग्रेजीमा तपाईँलाई अस्वीकार गरिदिने क्या, तपाईँको अस्तित्वै नमानिदिने। तपाईँहरूले महसुस गर्नुभयो होला नि 79को चुनावमा हिँड्दै गर्दा,
यस्तो पनि पार्टी हुन्छ, यो नीति सिद्धान्त केही नभएको, विचार नभएका यी घन्टेहरू
भनेकै हुन् नि तपाईँ हामीलाई। यो हो पहिलो डी, डिनायल, अस्वीकार गरिदिने।
तर अस्वीकार गर्न सक्ने त स्थिति भएन, ल्यायो त
झ्याम्मै 20 सिट त पार्टी गठन भएको 4 महिनामा। प्रजातन्त्रवादी महान हौ हामी भन्नेहरूलाई प्रजातन्त्र के हो भन्ने कुरा र क्रान्तिकारी हामी खतरा क्रान्तिका ठेकेदार हौँ भन्नेहरूलाई पनि क्रान्ति यसरी जनताको मन जितेर मतको माध्यमबाट एक थोप्पो रगत के आँसु नचुहाई क्रान्ति हुन्छ भनेर रवि लामिछानेले सिकाइदिएको होइन,
रास्वपाले सिकाइदिएको,
तपाईँ हामीले सिकाइदिएको नवलपुरमा।
प्रधानमन्त्रीकै दाबेदार भनेर झुक्क्याएर पो त।
अनि अस्वीकार गर्न सक्ने स्थिति भएन हामीलाई, अस्वीकार गर्न सक्ने स्थिति भएन। पहिलो डी फेल भयो, डिनायल। दोस्रो डी भनेको डिफेम हो, बदनाम गराउने, तपाईँलाई भएका नभएका हल्लाहरू फैलाइदिने। तपाईँले सुन्नुभएको होला समाचारहरू, हाम्रा नेताहरूको व्यक्तिगत चरित्र हत्या गरिएको छ। विवाहदेखि उनीहरूको विगतको जीवनदेखि व्यक्तिगत चरित्र हत्याहरू गरियो, बदनाम गराउने प्रयास गरियो, डिफेम। तेस्रो डी हुन्छ डिभाइड, तपाईँलाई फुटाइदिने, विभाजन गराइदिने।
अहिले हल्ला चलाइएको छ नि,
त्यो डिफेम गरेर पनि सकेनन् क्या, बदनाम गरेर पनि सकेनन्। झन् के भयो भने पछिल्लो घटनाक्रमले त ओली सरकार झन् झन् नाङ्गिँदै गयो, रास्वपा झन् झन् झाङ्गिँदै गयो। रवि लामिछाने अब सिद्ध्याइन्छ, रवि लामिछानेलाई सिद्ध्याइन्छ, अब स्वाद पर्यो, बल्ल स्वाद पर्यो भन्दै थिए।
तपाईँ सोच्नुहोस् न, प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा रङ्गशालामा प्रधानमन्त्री प्रतियोगिता हेर्न जाँदा सारा रङ्गशालाले उभिएर फलानु देश छोड भन्दा लाजलाई पनि लाज लाग्नुपर्ने हो कि होइन? देशको प्रधानमन्त्रीलाई लाज लागेन। हेर्नुहोस्
यता हेर्नुहोस्, रासोपाको सभापतिलाई अदालतमा पेश गर्दै गर्दा पञ्चायत ताकाको आन्दोलनमा पनि नभएको घटना भयो। अदालतले धरौटी तोक्ने बेलामा नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भन्दै आए मतदाताहरू, लाल पूर्जा लिएर आए मतदाताहरू।
त्यसकारण हामी त झन् झाँगिँदै गयौँ।
डिफेम गरेर पनि भएन, बदनाम गरेर पनि भएन। अर्को डी हुन्छ तपाईँको डिभाइड। अहिले तपाईँको
गुट बनेको छ, गुट बनेको छ रासोपामा भनेर निकै हल्ला गरेका छन् नि।
त्यो हल्ला तिनीहरूले गरेका छन् जो वनस्थली हाम्रो पार्टी कार्यालयको गेटमा पनि पुगेको छैन कहिले। उनले देखिरहेछ त्यहाँ गुट बनेको। हामी छौँ त्यहाँ केन्द्रीय समितिको बैठकभित्र, हामीले देखेनौँ। रासोपाभित्र कुनै गुट बनेको पनि छैन र बन्न पनि दिँदैनौँ, बन्न पनि दिँदैनौँ। यो गण्डकी प्रदेशभित्र एक नम्बरमा सदस्यता चाहिँ विस्तार गर्न सफल नवलपुर जिल्लालाई र यो जिल्ला मार्फत यो प्रदेशलाई, यो प्रदेश मार्फत यो देशको सारा पार्टी पङ्क्तिलाई मेरो वचन हो, गुट बन्न दिँदैनौँ, बनेको पनि छैन। डिपी अर्याललाई कार्यवाहक सभापति दिनुपर्छ भन्ने प्रस्ताव गर्ने व्यक्ति नै डाक्टर स्वर्णिम वाग्ले हो। त्यसकारण तपाईँ विचार गर्नुहोस् उहाँहरूको बिचमा कति सौहार्दता छ, पार्टीभित्र कति सुमधुर सम्बन्ध छ भनेर। अनि साना दल फुटाउने अध्यादेश पनि ल्याउन खोजे हामीलाई फुटाउनका लागि, टुटाउनका लागि।
तर त्यो के हुने भयो भने दल फुटाउने अध्यादेश ल्याउँदा त काङ्ग्रेसै खतरामा पर्ने भयो। त्यहाँभित्र त कुन काङ्ग्रेस भनेर खोज्नुपर्छ नि त, फेरि
कुनवाला काङ्ग्रेस हो त? साट्न चाहिँ खोजे रवि दाईको गिरफ्तारी र दल फुटाउने अध्यादेशलाई, तर त्यसले उनीहरूलाई आफै खतरा उत्पन्न गरायो।